दर्शकबिन नमस्कार, म Prakash Chandra Rahu Magar PCRM official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज पनि मैले चलचित्र रावायण र नायक पल शाहको पछिल्लो गतिविधि के छ, कस्तो छ भनेर यो विषयमा चर्चा परिचर्चा गर्न तपाईहरु समक्ष उपस्थित भएको छु। तपाई पल शाहको डाइहार्ड फ्यान हुनुहुन्छ र पल शाहका शुभचिन्तक हुनुहुन्छ भने यो भिडियो हेरिरहनु भएको छ र अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् दर्शकबिन, कति ढिला नगरी सुरु गरौँ चलचित्र रावायण र नायक पल शाहको बारेमा। भदौ 21 गते अर्थात् हरितालिका तीजको दिनदेखि प्रदर्शनमा आएको चलचित्र रावायण आज 16औं दिनसम्म आइपुग्दा पनि देशका विभिन्न हलहरूमा भव्य प्रदर्शन भइरहेको छ। चौतर्फी घेराबन्दी र विरोधीहरूको विरोधको सामना गर्दै आज 16औं दिनसम्म आइपुग्दा पनि चलचित्र रामायणले सन्तोषजनक व्यापार गरिरहेको छ। नायक पल शाह र चलचित्र रामायणका विरोधीहरूले त चलचित्र प्रदर्शन भएको भोलिपल्टै हलबाट निक्ले हुन्थ्यो। सबैले पल शाहको चलचित्रलाई चाहिँ बहिष्कार गर्नुपर्छ समेत भन्न भ्याएका थिए। तर पनि रावायण आज 16औं दिनसम्म आइपुग्दा समेत हलहरूमा चलिरहेको छ। पल शाहका विरोधीहरू जलिरहेका छन्। अझ भोलिदेखि त झन् ती विरोधीहरू आरिसले पुक्लुक्कै ढल्नेछन्। मैले भोलिदेखि किन भनिरहेको छु भने चलचित्र रावायण भोलिदेखि जापानका विभिन्न हलहरूमा भव्य प्रदर्शन हुँदैछ। हो दर्शकबिन, चलचित्र रावायण प्रदर्शनको लागि नायक पल शाह अहिले जापानमा छन्। उनले आफ्ना साथीहरूसँग, शुभचिन्तकहरूसँग खिचेको फोटो आफ्नो फेसबुकमा पोस्ट गर्दै भोलिदेखि चाहिँ चलचित्र रावायण हेर्न तपाईँहरू हलमा उपस्थित हुनुहोला भनेर निम्तो समेत गरेका छन्। पक्कै पनि जापानमा रहनुहुने पल शाहका शुभचिन्तकहरू, नेपालीहरू सबैले चलचित्र रामायणलाई माया गरिदिनु हुनेछ है, माया गर्नुहुन्छ। पल शाहका डायट फ्यानहरू जापानमा हामी योभन्दा पहिला चाहिँ पल शाह त्यहाँ उपस्थित हुने बेलामा, पुजार सार्कीको बेलामा पल शाह उपस्थित हुने बेलामा त्यहाँको क्राउड, पल शाहप्रतिको त्यो दर्शकहरूको माया होइन, पल शाहको छुट्टै इमेज छ के। यहाँ विरोधीहरूले त त्यसको डाहा गरेको हो पल शाहको होइन। पल शाहलाई चाहिँ दुनियाँ भनौँ न दर्शकहरूले त अति नै चाहन्छन्, अति नै माया गर्छन् होइन, अति नै पल शाहको लागि चाहिँ वाहवाही गर्छन्। हो, त्यो देख्न नसकेर त्यो चाहिँ उनीहरूले चाहिँ सहन सक्दैन। नसकिसकेपछि के गरेर हुन्छ, कसरी हुन्छ, नायक पल शाहलाई चाहिँ तल झार्नुपर्छ, पल शाहलाई गिराउनुपर्छ, कहाँबाट कसरी हुन्छ चाहिँ साइबर सेना प्रयोग गरेर हुन्छ कि के गरेर हुन्छ चाहिँ पल शाहको विरोध नै गर्नुपर्छ भनेर विरोध गर्ने ती विरोधीहरूलाई नायक पल शाहले चाहिँ जापानमा देखाइदिनेछन् होइन, आफ्नो धमाका, चलचित्र रामायणको धमाका। वास्तवमा भन्ने हो भने चलचित्र रावायण नेपालमा चाहिँ फ्लप भयो फ्लप भयो भन्ने ती विरोधीहरूको लागि चाहिँ फ्लप होइन के। चलचित्र रावायण आज 16औं दिनसम्म आइपुग्दा पनि चलिरहेको छ भने 16औं दिनसम्म कोही फिल्म टिक्छ? 2 दिनमा 3 दिनमा हलबाट उत्रिन्छ भने त्यो फ्लप भन्न मिल्छ। तर नायक पल शाह अभिनीत चलचित्र रावायण त आज 16औं दिनसम्म आइपुग्दा पनि नेपालका विभिन्न हलहरूमा चलिरहेको छ त। अनि यसलाई फ्लप कसरी भन्ने भने तपाईँलाई मैले हिजोको भिडियोमा देखाएको थिएँ यसको बक्स अफिस कलेक्सन कति हुनसक्छ, मिनिमम पनि न्यूनतम यति हुनसक्छ भनेर मैले तपाईँलाई हामी लाइभ हेरेकै थियौँ होइन। अनि आज 16औं दिन, भोलि 17औं दिन, 18औं दिन, कति दिनसम्म जाने हो त्यो चाहिँ थाहा छैन होइन। तर निरन्तर चलिरहेको छ। विरोध गर्ने विरोधीहरू चाहिँ अब खै कता गए कता लुके, अहिले खासै त्यस्तो देखिन्न होइन। तिनीहरू थाके होलान् अथवा जति नै विरोध गरे पनि नसकिने रहेछ भन्दा आखिर दर्शकहरूले माया दिइसकेपछि ती विरोधीहरूको त केही पनि लाग्दैन क्या। यसैबिचमा तपाईँहरू समक्ष मैले एउटा कुरा सेयर गर्न चाहन्छु। मैले विगत 2 हप्तादेखि चाहिँ नायक पल शाहको चलचित्र रावायण जति बेलादेखि प्रदर्शनमा आयो त्यति बेलादेखि मैले यसको बक्स अफिस कलेक्सन रिपोर्टदेखि लिएर पल शाहहरू हल भिजिट जाँदाखेरिको होइन त्यो माहौल सबै कुराहरूलाई समेटेर मैले भिडियोहरू डेली डेली नै हालिरहेको छु होइन, निरन्तर हालिरहेको छु। त्यहाँ सकारात्मक कमेन्टहरू धेरै छन्, नायक पल शाहका शुभचिन्तकहरूको चाहिँ म्याक्सिमम् कमेन्टहरू छन्। तर ती कमेन्टहरूको भिडमा कतिपय यस्ता चाहिँ तुच्छ कमेन्टहरू पनि आएका छन् होइन। मलाई चाहिँ ए यो त पल शाहको झोले रहेछ ह्यान त्यान, न मैले पल शाहलाई कोही भेटेको छु न चिनेको छु। मलाई नायक पल शाह मनपर्छ होइन। मन पर्नुको अर्थ चाहिँ फेरि सबै नभएका कुराहरू पनि गर्नुपर्छ भन्ने होइन। मैले नभएको कुरा गरेकै छैन, यथार्थ कुरो होइन। जति चल्नुपर्ने हो त्यति चलेको छैन मैले भनेको छु होइन। जति चल्नुपर्ने हो दर्शकहरूको जुन अपेक्षा थियो त्यो अपेक्षा अनुरूप त चलेको छैन मैले निरन्तर भनिरहेको छु। तर ती विरोधीहरूले फ्लप भन्छन् नि, फ्लप भन्ने होइन भन्न खोजेको हो के चलचित्र रामायणलाई। त्यो कमेन्टमा चाहिँ हो यो त झोले नै रहेछ, यति धेरै के अरे तारिफ पनि किन गर्नु होइन, ह्यान ध्यान भन्छन् होइन। मैले तारिफ गरेकै छैन। दर्शकहरूले जुन माया प्रदर्शन गरिरहेका छन्, दर्शकहरूले नायक पल शाहप्रति आफ्नो चाहिँ जुन भनौँ न माया ममता यताउता सब देखाइरहेका छन् नि, हो ती कुराहरूलाई मैले चाहिँ यहाँबाट ब्रोडकास्ट मात्रै गरेको हो के। अनि यति गर्दाखेरि कतिपय ती तुच्छ व्यक्तिहरू कमेन्टमा आएर चाहिँ भन्छन् यो पल शाहको झोले, म झोले होइन होइन। हुन्छ, तिनीहरू पल शाहका विरोधीहरूले त जेसुकै देखुन्, झोले देखे नि देखुन्, जेसुकै देखे नि देखुन्, न म पल शाहलाई चाहिँ प्रत्यक्ष भेटेको छु होइन, न उसले मलाई चिन्छ। मैले चाहिँ सत्य तथ्य के हो, सत्य कुराहरू बाहिर आउनुपर्छ भनेर हो कि। अहिले चाहिँ धीरज मगर अभिनीत चलचित्र खुसमा प्रदर्शन भइरहेको छ होइन, त्यसको पनि मैले बक्स अफिस कलेक्सन रिपोर्ट चाहिँ मैले खोजिरहेको छु, तर आइरहेको छैन होइन, मतलब पाइरहेको छैन। त्यसरी चाहिँ झट्ट बक्स अफिस कलेक्सन चाहिँ यति उति भनेर हावा गफ पनि दिनु भएन दर्शकहरूलाई होइन। र त्यहाँ चाहिँ खुस्माको चाहिँ कसैले पनि विरोध गरेको छैन के, विरोध नगरेको भएर चाहिँ मैले चाहिँ त्यति आवश्यक ठानिनँ। तर पल शाहको चलचित्रको त पहिल्यैदेखि चाहिँ विरोध गरिरहेको थियो नि त होइन। एउटा सिनेमा, एउटा हाम्रो नेपाली चलचित्र क्षेत्रमा एउटा केही काम गर्छु भनेर आउने मान्छेको विरोध गर्नुहुन्न है भन्ने टाइपको चाहिँ मेरो बुझाइ हो। र मैले आउने चलचित्र बाह्र गाउँ, विराज भट्टको छोरा समीर भट्ट अभिनीत चलचित्र बाह्र गाउँको पनि चौतर्फी विरोध, चौतर्फी नभनौँ, यसमा चाहिँ जयकिशन बस्नेतले विरोध गरिरहेछ होइन। मैले उसको लागि पनि एउटा भिडियो बनाउँला भनिरहेको थिएँ मैले अलि पछि, त्यो प्रदर्शन हुनभन्दा केही समय पहिला। तर अहिले आएर फेरि त्यो जयकिशन बस्नेतको माइन्ड डाइभर्ट भएको होइन, अहिले चाहिँ फेरि सपोर्ट गरिरहेछ होइन, त्यस्तो छ होइन। त्यही भएर मैले चाहिँ सत्य कुरा के हो त्यो हुनुपर्छ, सत्य कुरा चाहिँ आउनुपर्छ भनेर चलचित्र रावायण र नायक पल शाहको बारेमा चाहिँ मैले सत्य तथ्य कुराहरू पोस्ट गरिरहेको छु होइन। पोस्ट आज 16औं दिनसम्म आइपुग्दा पनि निरन्तर पोस्ट गरिरहेको छु। तर ती विरोधीहरू, पल शाहका विरोधीहरूले जस्तोसुकै झोले देखिन देखुन्, जे देखिनी देखुन्, मलाई मतलब छैन होइन। तर सत्य कुराहरू किन लुकाउने होइन, कसैलाई किन धेरै आरोप दिने, किन बदनामी गर्ने होइन, एउटा सम्भावना बोकेको चलचित्रलाई चाहिँ विरोध किन, त्यसलाई त सफल हुन दिने हो नि त होइन। चलचित्र रामायणले ल यति दिनमा यति कमायो भनेर भनिसकेपछि त एउटा नेपाली चलचित्र क्षेत्रमा आउने नव कलाकारहरू, नव आगन्तुक कलाकारहरूलाई पनि त ओहो हुँदो रहेछ है, यहाँ गरेपछि हुँदो रहेछ है भन्ने हुन्छ नि त। त्यो हो गर्ने। अब चौतर्फी विरोध भएको कारण मैले चाहिँ निरन्तर पल शाहको बारेमा, नायक पल शाह अभिनीत चलचित्र रामायणको बारेमा चाहिँ मैले भिडियोहरू बनाइरहेको हुँ र बनाइरहेको छु। र यस्ता अपडेटहरू मैले चाहिँ सामाजिक सञ्जाल मार्फत, नायक पल शाहको फेसबुक मार्फत होइन, पूजा शर्माको फेसबुक मार्फत, त्यस्तै अब उनीहरूको मात्रै पनि त कुरा सुन्नु भएन होइन, अरू अरूको मान्छेहरूको पनि मैले सामाजिक सञ्जालहरूमा गरेका पोस्टहरूको आधारमा चाहिँ मैले भिडियोहरू बनाइरहेको छु। अब दर्शकहरूको क्राउडको कुरा गर्नुहुन्छ भने त नायक पल शाहप्रति कति छ कति छ त्यो तपाईँहरूलाई थाहा छँदैछ होइन। हो, यो सत्य कुराहरू मात्रै म ल्याउनुपर्छ, सत्य कुरालाई छोपेर विरोध मात्रै किन गरिरहेका छन् ती विरोधीहरूले भनेर चाहिँ मैले चाहिँ नायक पल शाहको र चलचित्र रामायणको आज 16औं दिनसम्म आइपुग्दा पनि निरन्तर भिडियोहरू बनाइरहेको छु। त्यो कारण त्यो हो। तर विरोधीहरूले चाहिँ झोलेदेखि देखुन्, जेदेखि देखुन्। हवस् त दर्शकबिन, यतिन्जेल भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भोलिदेखि चलचित्र रावायण जापानमा भव्य प्रदर्शन हुँदैछ। जापानमा चाहिँ चलचित्र रामायणले कस्तो व्यापार गर्छ त्यसको जापानको बक्स अफिस कलेक्सन रिपोर्ट म पक्कै पनि तपाईँहरू माझ ल्याउनेछु। यदि तपाईँहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गर्न बित्तिकै तपाईँहरूलाई सबैभन्दा पहिले नोटिफिकेसन तपाईँको मोबाइलमा जानेछ। हस्, फेरि भेटौँला। नमस्ते।